थोरै लगानीबाट धेरै कमाउने मौका खोज्दै हुनुहुन्छ? नेपालमा आइपिओ लगानीकर्ताहरूका लागि सुनौलो अवसर बन्न सक्छ। आज म तपाईँलाई आइपिओ के हो, कसरी काम गर्छ अनि कसरी फाइदा लिन सक्नुहुन्छ तपाईँले भन्ने कुरा सरल भाषामा बुझाउनेछु। आइपिओ के हो त? आइपिओ अर्थात् इनिसियल पब्लिक अफरिङ भनेको कुनै कम्पनीले पहिलो पटक सर्वसाधारणलाई आफ्ना सेयर बेच्ने प्रक्रिया हो। कम्पनीलाई पैसा जुटाउन र विस्तार गर्न आवश्यक पर्छ, त्यसैले उनीहरू आफ्ना सेयर बजारमा सूचीकृत गर्छन्। नेपालमा सेबोन अर्थात् सेक्युरिटी बोर्ड अफ नेपालबाट अनुमति लिएर मात्र आइपिओ ल्याउन सकिन्छ। यो त बुझ्यौँ हामीले आइपिओको सर्ट डेफिनेसन। अब उदाहरणबाट बुझौँ। सोच्नुहोस्, तपाईँको एउटा सानो व्यवसाय छ। अब तपाईँलाई ठुलो बनाउन थप पैसा चाहियो। त्यसैले तपाईँ आफ्नो कम्पनीको केही हिस्सा सेयर मार्फत बेच्ने निर्णय गर्नुहुन्छ, जसले गर्दा धेरै लगानीकर्ताहरूले पैसा हाल्न सकुन् अनि तपाईँको व्यवसाय ठुलो बनाउन सहयोग पुगोस्। यही प्रक्रिया नै आइपिओ हो। अब हामी कुरा गरौँ आइपिओ कसरी काम गर्छ। सबभन्दा पहिला कम्पनीले सेबोनमा आइपिओ दर्ता गर्नुपर्छ। त्यसपछि कम्पनीले आफ्नो वित्तीय अवस्था र कारोबार विवरण DRSP मार्फत सार्वजनिक गर्छ। त्यसपछि ब्याङ्क तथा मेरो सेयर मार्फत लगानीकर्ताहरूले आइपिओमा आवेदन दिन सकिन्छ। त्यसपछि सेयर बाँडफाँड हुन्छ र बाँडफाँड हुँदाखेरि यदि कम्पनीले मागेभन्दा धेरै आवेदनहरू परेका छन् भने आइपिओ नपर्ने व्यक्तिहरूको पैसा भने फिर्ता आउँछ। त्यसपछि सेयरहरू नेप्से अर्थात् नेपाल स्टक एक्सचेन्जमा लिस्ट हुन्छन् र त्यसपछि किनबेच अर्थात् ट्रेडिङ प्रक्रिया सुरु हुन्छ। अब कुरा गरौँ यसबाट हामीले कसरी फाइदा लिन सकिन्छ, हामीलाई कसरी फाइदा हुन्छ त। Number 1, listing gain. IPO खुलेपछि धेरैजसो सेयरहरूको मूल्य बढ्ने सम्भावना हुन्छ, जुन छोटो समयमा नाफा कमाउने अवसर हुन सक्छ। Number 2, long term investment. राम्रो कम्पनी छनौट गरेर धेरै वर्ष राख्दा लगानी धेरै गुणा बढ्न सक्ने सम्भावना हुन्छ, तर स्मार्ट सिलेक्सन गर्न भन्ने एकदम आवश्यक हुन्छ। सबै आइपिओ अर्थात् सबै सेयरहरू राम्रो नै हुन्छन् भन्न सकिँदैन। त्यसैले कम्पनीको वित्तीय अवस्था, बजार पकड र भविष्यको सम्भावना राम्रोसँग अध्ययन गरेर यदि तपाईँ इन्भेस्ट गर्नुहुन्छ, पैसा लगाउनुहुन्छ भने लङ टर्ममा तपाईँले एकदमै राम्रो रिटर्न पाउन सक्ने सम्भावना हुन्छ। नेपालमा धेरैले आइपिओ भर्छन्, तर धेरैले सही जानकारी नहुँदा घाटा बेहोर्नु परेको हुन्छ। तपाईँ पनि स्मार्ट लगानीकर्ता बन्न चाहनुहुन्छ भने सही आइपिओ अर्थात् सही सेयरमा लगानी गर्नुहोला। आइपिओ बारे थप जानकारी चाहनुहुन्छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। म तपाईँकै कमेन्टको आधारमा अर्को भिडियो बनाउने छु। यदि जानकारी मन पर्यो भने भिडियो लाइक गर्नुहोला। नेपाली स्टक मार्केट, बिजनेस र लगानीका बारेमा बुझ्न चाहनुहुन्छ, जान्न चाहनुहुन्छ भने तल रहेको रेड बटनमा क्लिक गरी च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी यस्तै खाले भिडियोहरू यो च्यानलमा अपलोड गर्ने गर्छौँ। Thank you so much. मिल्नेछौँ अर्को भिडियोमा।